गुड मर्निङ, म सन्चै छु। I think तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ यहाँ सन्डे हो। आज सन्डे भएको भएर चाहिँ सबैजना घरमै छ, सबैको बिदा छ आज। आज सन्डे चाहिँ हामी सबैजना सँगै खान्छौँ, सँगै बस्छौँ, रमाइलो गर्छौँ। त्यही भएर आज चाहिँ म ढिलो ढिलो नै उठेको थिएँ। अनि उठेर खानासाना बनाएर चाहिँ अनि अहिले चाहिँ यत्तिकै फुर्सदको टाइममा एउटा सानो भिडियो बनाऊँ भनेर हाम्रो यो पछाडि ब्याकयार्डमा चाहिँ के के छ म हजुरहरूलाई देखाउँछु है साथीहरू। सन्डे चाहिँ हामी आज सबैजना घरमै हुन्छौँ, प्रायः जसो फ्यामिली टाइम हुन्छ सन्डे चाहिँ। अब म तपाईँहरूलाई देखाउँदैछु हाम्रो के के छ पछाडि ब्याकयार्डमा चाहिँ साथीहरू। साथीहरू, यो चाहिँ हाम्रो आरु फलिरहेको छ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ आरु हो, तर सानो छ आरुको रुख चाहिँ, तर सानो भए पनि मजाले फलिरहेछ। यो चाहिँ आरु हो। अनि त्यसपछि यता स्याउ छ, यो चाहिँ स्याउ हो साथीहरू। स्याउ पनि धेरै फलिरहेछ, तपाईँ हेर्नुहोस् त, स्याउहरू मजाले फलिरहेछ। यो चाहिँ सानै छ, पछि पनि म फेरि ठुलो यो फलेपछि पाकेपछि फेरि हजुरहरूलाई देखाउँछु साथीहरू। यो चाहिँ स्याउको रुख यतापट्टि छ, सानो सानै छ अहिले चाहिँ, अहिले हरियै छ, मजाले फलेको छ है साथीहरू। यिनीहरू चाहिँ आरु बखराको रुख हो साथीहरू। Oh my gosh, यो त के को गुड बनाएछ कि यहाँ त। हेर्नुहोस् त साथीहरू, के होला त्यो? त्यो के को गुड होला? यस्तो गोलो यो हेर्नुहोस् न साथीहरू। अनि साथीहरू, यिनीहरू यो आरु बखरा हो यिनीहरू चाहिँ साथीहरू। केही छ, खासै धेरै त छैन। अनि साथीहरू, यहाँ तपाईँहरूलाई हामीले अस्ति तरकारी लगाएको पनि देखाउँछु है साथीहरू। यहाँ फर्सीको बिरुवा छ। त्यसपछि यता चाहिँ टमाटर, यो चाहिँ टमाटर फुल फुलिसकेको साथीहरू, अब यो फल्नको लागि रेडी भइरहेछ। यो मटर कोसा हो साथीहरू, यो टमाटर, मटर कोसा, टमाटरहरू धेरै छ। अनि त्यसपछि आएर यहाँ सागहरू छ। यो सागहरू चाहिँ आज पनि अलिअलि हामीले निकालेको। यो भन्टा साथीहरू, भन्टा हो। यो फर्सीको साग, अनि यिनीहरू सबै रायो साग, सागहरू सबै मिक्स छ साथीहरू। अनि यहाँ सिमीहरू छ, अनि यहाँ लसुन छ, यहाँ चाहिँ चम्सुर सबै मिक्स छ, तोरी चम्सुर सबै छ। अनि यता चाहिँ हाम्रो फेरि यो रायो साग छ। रायो साग चाहिँ आज हामीले एक छाक चाहिँ अघि नै टिपिसक्यौँ, बिहान टिपेर पनि पकाइसक्यो साथीहरू, यहाँ छाटेर। अनि यता चाहिँ राम्रो भएको छ है साथीहरू, मलहरू पुगेर, तर यहाँ चाहिँ अलिकति मल नपुगेको भएर अलि पहेँलेको छ यो साग चाहिँ। यतातिर चाहिँ राम्रो भएको छ कलेसाबारी चाहिँ। अनि यहाँ धनियाँ छ साथीहरू, धनियाँ चाहिँ भर्खर सानो सानो उम्रिरहेछ। अनि त्यसपछि यहाँ पतेना चाहिँ राम्रो भएको छ साथीहरू, हेर्नुहोस् न पतेना, यो पतेना हो साथीहरू। आज चाहिँ हाम्रो खानामा चाहिँ के के छ, के के पाक्यो हाम्रो भान्सामा म देखाउँछु है साथीहरू। यो चाहिँ आजको स्पेसल हो, यो खसीको भुटन। अस्ति घरमा खसी ल्याएर काटेको थियो, अनि त्यसकै भुटन हो साथीहरू यो चाहिँ। अनि यो हो कालो दाल, चिम्बुले छानेको घिउमा कालो दाल, यो चिकन ग्रेभी चिकन, अनि यो चाहिँ आफ्नै बारीको अर्ग्यानिक साग हो साथीहरू। यो चाहिँ अघि साग टिपेको भिडियो चाहिँ बनाउन पाएन, अनि पाकिसक्यो। अब खानाको लागि रेडी भइसक्यो साथीहरू आजको लागि चाहिँ। अनि खाना छ, अनि सालेडहरू छ, यति नै। आज चाहिँ हामीले डिनरको लागि चाहिँ मोमो खाने प्लान गरेको छौँ, त्यही भएर मोमोको लागि चाहिँ म डो तयार गर्दैछु। आज चाहिँ हामीले डोको लागि चाहिँ आटा युज गरेको छौँ साथीहरू। यहाँ अब चाहिँ हाम्रो डो रेडी भइसक्यो साथीहरू। डोलाई चाहिँ अब हामीले यसरी एयर टाइट गरेर राख्छौँ। यसरी एयर टाइट गरेर राख्यो भने चाहिँ डो चाहिँ एकदम सफ्ट हुन्छ र बनाउन पनि सजिलो अनि खाँदा पनि मिठो हुन्छ। साथीहरू, हाम्रो चाहिँ मोमो मेकिङ सुरु भयो। अब यहाँ किमा मिक्स हुँदैछ। अहिले किमा मिक्स भएर हामी अब मोमो डल्लो पार्न सुरु भएपछि फेरि भिडियो बनाउँछ है। साथीहरू, हाम्रो मोमो रेडी भयो।
अब उता पाक्दैछ, यो चाहिँ बनिसक्यो, पाकेको चाहिँ उता छ, यता छ पाकेको। मोमो पाक्यो, मोमो रेडी। यो चाहिँ हाम्रो आटाको मोमो हो, त्यही भएर अलिकति खैरो खैरो, कालो कालो देखिरहेको छ है साथीहरू। यो चाहिँ हामी चाहिँ अब मोमो पाकेर मोमो खान लागेको है। खाने भए आउनुहोस् है साथीहरू, म चाहिँ चाख्छु है कस्तो भयो।
मिठो मिठो मिठो।
मिठो मिठो मिठो। कस्तो छ बुढा?
मिठो मिठो।
साथीहरू, हामीले चाहिँ आज धेरै खायो मोमो। यो चाहिँ अब लास्ट लट हो। स्यारुनको चाहिँ लास्ट लटमा पनि 10 पिस छ है यहाँ। स्यारुनको लास्ट लटमा अघि चाहिँ हामीले चाहिँ गोलो मोमो बनाएको थियो, अहिले चाहिँ फेरि यो लाम्चो मोमोको डिमान्ड भएको भएर लाम्चो मोमो बनाएर खाएको। बनाउने मान्छेहरू चाहिँ यहाँ छ, सासु र बुहारी, अनि यता खाने जनताहरू।
अर्डर चाहिएमा हामीलाई कन्ट्याक्ट गर्नु।
कन्ट्याक्ट गर्नु होला।
घरको एड्रेस।
सुमनलाई मिस भइरहेछ, हामीले चाहिँ यहाँ एकदम मिस गरिरहेछौँ मोमो खानलाई। सुमनको भाग छ। यो चाहिँ अघि चाहिँ आटाको हो, यो चाहिँ मैदाको हो। बच्चाहरूले चाहिँ आटाको अलि साह्रो भयो भनेर उनीहरूलाई चाहिँ फेरि मैदाको ऱ्यापर बनाएको।
आजको मोमो चाहिँ एकदमै मिठो भयो, धेरै पनि खायो साथीहरू। आजको भिडियो पनि यो मोमो जस्तै छोटो र मिठो छ। Thank you for watching my video and मन परेमा चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.